Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 5 फाइनेन्सियल एसेट्स भ्यालुएसनको आज क्लास नम्बर 4 हो है। र हामीले सबै कन्सेप्टहरू गरिसकेको छौँ, कन्सेप्ट रिलेटेड क्वेसनहरू पनि गरिसकेको छौँ। सो आज चाहिँ हामीले केही केही छुटेको भन्नाले छुटेको कन्सेप्टहरू कुनै पनि छैन, तर पनि हल्का डिफ्रेन्ट, हल्का मात्रै डिफ्रेन्ट त्यस्तो क्वेसनहरू हामीले आज सल्भ गर्छौँ। ओके, सो सबसे सुरुमा हामीले सेक्युरिटिज भ्यालुएसनबाटै स्टार्ट गरौँ। ओके, र त्यसपछि हामीले लास्ट क्वेसन चाहिँ बोन्ड भ्यालुएसनको गर्छौँ है। सेक्युरिटिज भ्यालुएसनको यो क्वेसन आज हामीले गर्छौँ होइन, सजिलो छ यो क्वेसन, तपाईँहरूले एकचोटि पढ्नुहोस् होइन, त्यसपछि हामीले स्टार्ट गर्छौँ यो है। क्वेसन सजिलो छ, 7 नम्बर, यो हल्का माथि सारिदिन्छु म। ल यहाँ भयो। ल यो 7 नम्बर क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले अर्को क्वेसनमा जान्छौँ। 7 नम्बर सबैजना र पढिसकेर मलाई भन्नु होला है। 7 नम्बर सक्यो भने हल्का बुझ्ने प्रयास गर्नुहोस् र सकिन्छ कि सकिँदैन त्यो पनि भन्नु होला। ओके, यो सजिलो छ हेर्दा होइन। Calculate the intrinsic value of stock भनेको छ, dividend yield for the first year भनेको छ, calculate value of stock at the end of third year भनेको छ। के निकाल्न सक्नुहुन्छ? यो हिजो गरेको जस्तै छ हुन त, निकाल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, हिजोको जस्तै छ यो होइन। Yes, stock at the end of third year पनि निकाल्न सक्नुहुन्छ। ग्रोथ रेट गर्दै जाने, त्यसपछि जहाँबाट ग्रोथ स्टेबल हुन्छ त्यहाँबाट, जस्तै एकचोटि म पढेर सुनाइदिन्छु होइन। Alpha company recently paid a dividend of Rs 30 होइन, D0 भनेको 30 छ, dividend is expected to grow at a constant rate of 5% होइन, 5% ग्रोथ भइहाल्यो। The firm cost of equity is 15% होइन, कस्ट अफ इक्विटी भनेको 15% छ भनेपछि त ए नम्बरमा तपाईँलाई के सोधेको छ, यस्तै क्वेसन तिन चारवटा छ कि, तिन चारवटा यस्तै क्वेसन छ, त्यहाँबाट एउटा समातिहालेँ मैले है। ए नम्बरमा यो सर्टकटमा म बताइदिन्छु तपाईँले। Calculate the intrinsic value of stock भनेको छ, इन्ट्रेन्सिक भ्यालु अफ स्टक भनेको P0 तपाईँले निकाल्नु भनेको छ होइन। P0 निकाल्न तपाईँलाई भनेको छ भनेपछि P0 भनेको के हो त, D1 divided by KS minus G होइन। D1 भनेको कति हुन्छ त, D0 भनेको 30 रुपिज छ, सो 30 इन्टु 1 प्लस ग्रोथ हुन्छ D1 भनेको होइन, 1 प्लस ग्रोथ भनेको D1 हुन्छ divided by KS cost of securities या हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ, 15% छ, फर्म्स कस्ट अफ इक्विटी होइन या कस्ट अफ सेक्युरिटिज भनेको 15% छ, 0.15 भइहाल्यो, माइनस ग्रोथ रेट कति छ, ग्रोथ रेट भनेको कन्सट्यान्ट ग्रोथ रेट भनेको 5% छ, 0.05, 0.05, यहाँ पनि ग्रोथको सट्टा 0.05 लेखिदिएँ मैले है। सो कति भयो, 30 इन्टु 1.05, 30, यो अलि राम्रै लेखिदिन्छु पख्नुहोस्, 0.05। ओके, सो कति हुन्छ, 30 इन्टु 1.05, 31.5 हुन्छ, 31.5 डिभाइडेड बाई 0.10 भन्नाले 315 भइहाल्यो। यस, 315 भइहाल्यो। के बुझ्नु भएन? बुझ्नु भएन? के बुझ्नु भएन घनश्यामजी? के बुझ्नु भएन? D0 30 हो कि D1 30 हो? रिसेन्टली पेड भनेर भनेको छ। सो यो D0 हो कि D1 हो तपाईँले मलाई भन्नुहोस्। रिसेन्टली पेड भनेर भनेको छ, एक्सपेक्टेड छ कि पेड गरिसकेको छ? एक्सपेक्टेड छ कि पेड गरिसकेको छ? घनश्यामजीले D1 भन्नुहुन्छ, अरूले भन्नुहोस् D0 हो कि D1 हो यो? अरूले भन्नुहोस् D0 हो कि D1 हो यो? अरूले भन्नुहोस् यो D0 हो कि D1 हो? फर्स्ट इयरको डिभिडेन्ट हो कि जिरोथ इयरको डिभिडेन्ट हो यो? कमन एभ्रिबडी, सबैजनाले भन्नुहोस् न, कस्तो चुप लाएर बसेको?
प्रज्ञाजीले भन्नुभयो D0, उषाजीले भन्नुभयो D1, रञ्जनाजीले भन्नुभयो D0। Paid भनेपछि त D0, यस है। यहाँ के भनेको छ? Alpha company recently paid a dividend of 30 rupees भन्नाले यदि तपाईँले कुनै पनि लगानी अहिले लगाउनु भयो भने यो डिभिडेन्ड पाउनुहुन्छ। तपाईँले कुनै पनि लगानी अहिले लगायो भने यो कम्पनीमा यो डिभिडेन्ड पाउनुहुन्छ। यो त पाउनुहुन्न त। एक वर्ष पहिला जसले लगानी गरेको थियो या पहिला यो डिभिडेन्ड दिनभन्दा पहिला जसले लगानी गरेको थियो त्यसले पाउने हो, हो कि होइन? त्यही भएर हाम्रो एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो है। सो यो D0 भइसक्यो। हामीले अहिलेको टाइममा यदि कम्पनीमा लगानी गर्न गयो भने एक्सपेक्टेड डिभिडेन्ड हामीले पाउँछौँ, यो डिभिडेन्ड जिरो पाउँदैन, D0 पाउँदैन। ओके, सो यो त दिइसकेको छ, त्यही भएर यो D0 भयो। ओके, यो पेड गरिसकेको छ है। Okay, company pays dividend of 30 भन्यो भने पनि त्यो D0, paid भन्यो भने पनि त्यो D0 हो। अस्ति पनि हामीले कुरा गरेको थियौँ होइन, D0 र D1मा के फरक छ होइन। यदि पेड गरिसकेको छ या ह्याज पेड भनेर भनेको छ भने त्यो D0 भइहाल्यो, एक्सपेक्टेड छ भनेपछि त्यो D1 हो। ओके, सो त्यही भएर यो D0 हो। Okay, D0 equal to 30 हो। कुरा बुझ्नुभयो सबैजनाले किन D0? किनकि यहाँ रिसेन्टली पेड भनेर भनेको छ है, रिसेन्टली पेड, पेड गरिसक्यो। ओके, हाम्रो एक्सपेक्टेड भनेको त एक वर्ष पछि आउने हो नि त D1 भनेको त। ओके है, यस, ओके है। सो त्यही भएर 315 आयो। सो त्यसपछि बी नम्बरमा what is the dividend yield of the first year? Dividend yield of first year कति हुन्छ? Dividend yield of first year भनेको के हो? D1 divided by P0 होइन। D1 कति छ? D1 भनेको तपाईँले कति 31.5 होइन। D1 हामीले निकालेको छौँ, D0 into 1 plus G. So 31.5 divided by P0 कति छ? भर्खरै निकाल्यौँ 315। सो कति भयो? डिभिडेन्ड यिल्ड भनेको कति भयो? 10% भयो। यस, 10% भयो कि भएन? यो 31.5 डिभाइड बाई 315, यस 10% भयो। 0.1 भनेको 10% भयो। यस, डिभिडेन्ड यिल्ड भनेको 10% भयो। त्यसपछि सी नम्बरमा calculate value of stock at the end of third year है। P3 तपाईँलाई निकाल्नु छ। P3 निकाल्नु छ भनेपछि P3 को फर्मुला के हो त? P3 है, P3 तपाईँले निकाल्नु छ। सी नम्बरमा P3 निकाल्नु छ। सो P3 को फर्मुला माथिकै फर्मुला जस्तो P0 को फर्मुला जस्तै D1 divided by KS minus G हुन्छ, त्यसै नै तपाईँले P3 को फर्मुला भनेको कसरी निकाल्न सक्नुहुन्छ? D4 divided by KS minus G गरेर निकाल्न सक्नुहुन्छ। Yes, D4 divided by KS minus G. Yes, एकदम सही हो, एकदम सही भन्नुभयो। सो D4 हामीले कसरी निकाल्छौँ त? वर्किङ नोट यतातिर म बनाइहाल्छु, वर्किङ नोट 1 होइन। D0 भनेको कति छ? 30 छ। D1 भनेको कति हुन्छ? D1 भनेको 30 इन्टु 1.05 भनेको कति हुन्छ? 31.5। त्यसपछि D2 भनेको कति हुन्छ? 31.5 इन्टु 1.05 भनेपछि 30 plus 5%, 31.5 plus 5%, 33.075, 33.075। त्यसपछि D3 भनेको कति हुन्छ? D3 भनेको 33.075 into 1.05 plus 5% भनेको 34.729, 34.729 होइन। त्यसपछि D4 भनेको कति हुन्छ? 34.729 into 1.05 plus 5% भनेको 36.465, 36.465। सो हामीलाई D4 चाहिएको छ 36.465। हाम्रो कस्ट अफ इक्विटी कति छ या कस्ट अफ सेक्युरिटिज, त्यो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भयो। ओके, यो cost of security, the firm's cost of equity भनेको यो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो। त्यही भएर केएस भनेको के हो त? कस्ट अफ सेक्युरिटिज या रिक्वायर्ड रेट अफ रिटर्न पनि यसैलाई भनिन्छ। ओके, सो 15% छ। सो तपाईँले 0.15 माइनस ग्रोथ रेट कति छ? 5%। So equal to 0.05। कति आयो? कति आयो तपाईँको? 36.465 divided by 0.1, 340, 364.65। Okay, कुरा बुझ्नुभयो? P3 कसरी निस्किन्छ? यस, 364.65। एकदम इजी छ र यस्तै क्वेसन तपाईँलाई कतिवटा दिएको छ कि, त्यही भएर एउटा क्वेसन मैले समातिहालेको है। यो पनि हेर्नुहोस्, त्यस्तै छ, सेम त्यस्तै छ होइन, एउटै क्वेसन छ, त्यही क्वेसनै छ, रिपिट गरिदिएको छ कि तपाईँले रिपिटेड क्वेसनहरू आउँछ। ओके, एक्जाममा।
है। यो पनि तपाईँको उस्तै छ। Mills Cosmetic Company stock recently paid Rs 2000, ए सरी, ₹2 है। रिसेन्टली पेड भनेर भनेको छ नि, यो D0 हो कि D1 हो? यो पनि D0 हो, हो कि होइन? रिसेन्टली पेड भनेर भनेको छ। यदि तपाईँलाई रिसेन्टली पेड या ह्याज पेड भनेर भनेको छ है, या पेज भनेर भनेको छ भने त्यो D0 हो। यदि एक्सपेक्टेड छ, is to be paid yeah will pay on first year, योहरू कुरा भनेको छ भने त्यो भनेको D1 हो। ओके, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। ओके, इङ्ग्लिस चाहिँ राम्ररी बुझ्नु होला। ओके, सो त्यसपछि this dividend is expected to grow at a 25% for the next 3 years। Next 3 इयर्समा 25%ले growth हुन्छ अरे। त्यसपछि then grow forever at a constant rate of कति छ यो G, constant rate of G, the current stock price is 58 point। Okay, यहाँ करेन्ट स्टक प्राइस तपाईँलाई दिएको छ। What constant rate is the stock expected to grow? Okay, यहाँ तपाईँलाई ग्रोथ निकाल्न भनेको छ होइन? यहाँ तपाईँलाई ग्रोथ निकाल्न भनेको छ। एकचोटि यो क्वेसन पढ्नु सबैजनाले, सबैजनाले यो क्वेसन पढ्नुहोस्। यो हल्का डिफ्रेन्ट छ। सबैजनाले यो क्वेसन पढ्नुहोस्। भयो, ग्रोथ निकाल्न खोज्नुहोस्। अब एकचोटि ट्राई गर्नु सबैजनाले, ग्रोथ निकाल्न खोज्नुहोस्। यसको ग्रोथ कसरी निस्किन्छ? ग्रोथ नै जसरी हामीले यो गरिरहेको छौँ त्यसरी नै गर्ने। ग्रोथ निकाल्न खोज्नु सबैजनाले, ग्रोथ कसरी निस्किन्छ यसको ट्राई गर्नुहोस् एकचोटि। म कुर्छु एकछिन, 2-3 मिनट। हल्का आफ्नो दिमाग चलायो भने बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। ग्रोथ निकाल्न खोज्नु सबैजना, ट्राई गर्नुहोस्। कपी पेन त होला नि होइन? हुन्छ हुन्छ, कति ट्राई गरिराख्नु भएको हुन्छ? हुँदैन सर, गरिरहेछौँ। के के हो यो स्टार्ट गर्ने? ओके, यहाँ हेर्नुहोस् सबैजना, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् सबैजना। यो राम्रो क्वेसन छ है। ओके, यो राम्रो क्वेसन छ, मिठो क्वेसन छ, यो इम्पोर्टेन्ट नोट गरिहाल्नुहोस् है। ग्रोथ निकाल्न भनेको छ है, होला जस्तो छैन। ओके, धेरै राम्रो है। सो यहाँ हेर्नु सबैजना, Mills Cosmetic Company stock recently paid Rs 2 dividend है। भनेको यो D0 हो कि D1 हो? D0 हो, एकदम सही। D0 भनेको कति हो त? Rs 2 rupees, ₹2 D0। This dividend is expected to grow by 25% for the next 3 years है। Growth G for next 3 years, 3 years कति हुन्छ त? This 25%, 25% is equal to 0.25 है। त्यसपछि and then grow forever at constant rate of G होइन। त्यसपछि ग्रोथ फ्रम फोर्थ इयर दिएको छैन, ग्रोथ फ्रम फोर्थ इयर दिएको छैन। ओके, यो don't know है। त्यसपछि the current stock price is 558.88। Current stock price भनेको P0 हो, P0 is equal to 58.88। Yes, यो भनेको त P0 हो नि त। करेन्ट स्टक प्राइस 58.88 भनेको P0 हो। Yes, at what constant rate is the stock expected to grow following years if required rate of return is 12%? तपाईँको आर या केएस भनेको कति छ? कस्ट अफ सेक्युरिटिज भनेको कति छ? 12% छ होइन। Required rate of return is equal to 0.12 पनि लेख्न सकिन्छ है। त्यसो भए तपाईँलाई के निकाल्नु छ? यो फोर्थ इयरदेखि ग्रोथ रेट कति भइरहेको छ भने त्यो तपाईँलाई निकाल्नु छ। सिम्पली छ, यही फर्मुला हामीले पहिलावाला जसै निकाल्थ्यौँ नि, D0 जसै निकाल्थ्यौँ, D1 divided by 1 plus KS to the power 1 plus D2 divided by 1 plus KS to the power 2 plus D3 divided by 1 plus KS to the power 3 plus P3 divided by 1 plus KS to the power 3 गरेरै गर्ने हो। ओके, र यस्तो बेला हामीलाई के छ त? पहिला हामीलाई P0 निकाल्नु थियो, अब हामीले P3 निकाल्छौँ, हो कि होइन? P3 त निकाल्न सकिन्छ नि त, P3 मजाले निकाल्न सकिन्छ जब सबै डाटा दिएको छ भने, होइन? त्यसको लागि त ग्रोथ चाहिँदैन नि त, होइन? सो P3 हामीले निकाल्न सक्छौँ। त्यही भएर D1 निकाल्नुहोस्, D2 निकाल्नुहोस्, D3 निकाल्नुहोस् र त्यसपछि हामीले P3 निकाल्छौँ। D1 कति हुन्छ? D1 भनेको ग्रोथ रेट तपाईँको 25%ले भइरहेको छ भने D0 कति छ? 2 रुपिज, 2 इन्टु 1.25 कति हुन्छ? कति हुन्छ? 2 प्लस 25% भनेको 2.5, 2.5। D2 भनेको 2.5 into 1.25 plus 25%, 3.125, 3.125। D3 भनेको, D3 भनेको 3.125 into 1.25, होइन, plus 25%, 3.906, 3.906.25 आइरहेको छ। सो यति नै लिइहालौँ, होइन? 906 नै लिइहालौँ, पछाडिको दुईटा छोडिदिउँ। अब D4 त हामीलाई थाहा छैन, किनकि ग्रोथ रेट त यहाँबाट चेन्ज भएको छ। सो त्यही भएर D4 हामीलाई थाहा छैन। तर हामीलाई के थाहा छ? P0 थाहा छ। P0 हामीलाई कति छ? 58.88 छ, 58.88 छ। सो हामीले यो भन्न सक्छौँ, P0 is equal to D1 divided by 1 plus KS to the power 1 plus D, यो त हिजै बुझाएको नि त मजाले, 1 plus KS to the power 2 plus D3 divided by 1 plus KS to the power 3 plus P3 divided by 1 plus KS to the power 3। यो गर्न सक्छौँ हामी P0 equal to, होइन? यो त फर्मुला हिजै गरेको, एकदम डिटेलमा डेरिभेसन पनि गरेको, किन आयो यो भनेर पनि गरेको, प्रेजेन्ट भ्यालुको रिलेटेड हो भनेर। यस। सो यहाँ हामीलाई P0 थाहा छ, यहाँ हामीलाई P0 थाहा छ। यो P0 भनेको 58.88 छ। पहिला हामीलाई P0 निकाल्नु पर्ने हुन्थ्यो, अब P0 थाहा छ। So 58.88 is equal to D1 पनि थाहा छ, D1 भनेको 2.5 छ, 2.5 डिभाइडेड बाई कति छ? कस्ट अफ सेक्युरिटिज भनेको 0.12 छ, 12%। सो 1.12 भयो, 1.12 भयो, होइन? प्लस D2 कति छ? 3.125, 3.125 divided by 1.12 to the power 2 plus D3 कति छ? 3.906, 906 divided 1.12 to the power 3 plus P3। अब हामीलाई थाहा छैन, तर P3 के निकाल्न सक्छौँ? एउटा कुरा थाहा छैन, बाँकी सबै कुरा त थाहा छ। 1.12 to the power 3। यहाँबाट तपाईँले P3 निकाल्न सक्नुहुन्छ। यो कुरा हामीलाई थाहा छैन, बाँकी सबै थाहा छ। सो P3 निकाल्न सकिन्छ मजाले। P3 निकाल्न सकिन्छ कि नै? सल्भ गरेर भन्नुहोस् कति आउँछ P3। Solve गरेर भन्नुहोस् कति आउँछ। सर सल्भ गरिदिनु, ओह गाह्रै छ। 58.88 कसरी गर्नुहुन्छ? 2.232, 2.232 छिटो निकालेर बताउनुहोस्। ल च्याट मैले अफ गरिदिएँ, कसलाई लाज लागिरहेको छ च्याट गर्न है, सबैले हेर्छ भने गलत हुन्छ भनेर भन्छ। ल अब गर्नुहोस्। सेकेन्ड नम्बर कति हुन्छ? 3.125 divided 1.12, 1.12, 2.491 plus 2.491 plus third number 2.780, 2.780 plus यो P3 त हामीलाई थाहा छैन, होइन? 1.12 to the power 3 कति हुन्छ? 1.12 into 1.12 into 1.12 कति आयो? 1.4049 आयो। सो 405 लेखिदिउँ, 1.405 लेखिदिउँ, होइन? यही त हो नि, 0.12 into 1.12 into 1.12, 1.405, ठिक छ है। सो त्यसपछि कति आउँछ निकाल्नुहोस् न यार। कति आउँछ? यो सबै यता माइनस गरिदिनुहोस् न लेफ्ट साइडमा। कति माइनस गरेर 51.377, 51.377 is equal to P3 त लग्नु भएको छैन नि, P3 divided by 1.405, 405। So हाम्रो P3 is equal to कति भयो? 51 point 51.37 377 into 1.405 है। P3 is equal to कति भयो? कति भयो? 51.377 into 1.405, 72.18 होइन? 72.18, 184 छ, सो 18 मात्रै लेखेँ मैले। ओके है, P3 अब आयो। यस, P3 आयो। अब ग्रोथ भनेको त फोर्थ इयरदेखि कन्सट्यान्ट छ, हो कि होइन? Since growth from fourth year is constant, fourth year is constant होइन? सो त्यो फर्मुला लगाउन मिल्छ होइन? P3 is equal to D4 divided by 1 plus K, 1 plus G होइन, KS minus G, KS minus G होइन? यो फर्मुला त लगाउन मिल्छ नि त। सो P3 कति छ अब? 72.18, 72.18 भयो। D4 हामीलाई थाहा छ? D4 त थाहा छैन, तर D3 थाहा छ होइन? D3 त थाहा छ नि त। D4को सट्टामा D3 into 1 plus G divided by KS minus G। KS त हामीलाई थाहा छ। सो केएस भनेको कति छ? 12%, 0.12 होइन? यो गर्न सकिन्छ, यो गर्न सकिन्छ। यस, डेरिभेसन त हो नि, फर्मुलालाई डिराइभ गरेको, D4लाई D3 into 1 plus G गरेको हो कि होइन? यस, गर्न सकिन्छ कि सकिँदैन? सो अब यसैलाई सल्भ गर्नुहोस् न त, सकिन्छ भने। कति? 72.18, यो यता मल्टिप्लाई गरिदिनुहोस्। 72.18 into 0.12 कति? 8.6616, 8.6616 अनि माइनस 72.18 G हुन्छ होइन? Equals to D3 into 1 plus G हुन्छ। यस, D3 त हामीलाई थाहा छ, D3को भ्यालु हालिदिउँ न त। D3 जब थाहा छ भनेपछि D3 भनेको 3.906, so 3.906, 3.906 into 1 plus G। So यसैलाई सल्भ गरौँ, कति आउँछ? 8.6616 minus 72.18 G is equal to 3.906 minus A plus 3.906। यो मल्टिप्लाई गरिदिए, अब त भयो नि त। अब जोड घटाउ गर्नुहोस्। अब जोड घटाउ कति आउँछ? 76.086, 086 G is equal to 4.7556। ठिक छ? ओके, देयरफोर जी या अहिले देयरफोर नराख्ने, G is equal to 4.755 G divided by 7.556 divided by 76.086। Yes, यो आउँछ। Therefore G is equal to कति हुन्छ? यो ठिक छ कि छैन? क्यालकुलेसन तपाईँहरूले हेर्नु होला फेरि है। 0.0625, 0.0625 or G is equal to 6.25%। कुरा भयो, त्यही फर्मुलाले भयो। ओके, हिजोकै फर्मुलाले यो अलि तर लङ प्रोसेस लाग्यो होइन? The stock will grow at a constant rate of 6.25%। Okay है, सो ग्रोथ रेट यति आयो। कुरा बुझ्नुभयो? यस, सबैजना त्यही फर्मुलामा जुन छैन त्यसरी फिट गरिदिने हो। ओके, तर फर्मुला त्यही लाग्छ, हिजोवालै फर्मुला लाग्छ। ओके, र त्यसपछि है कुरा बुझ्नुभयो होला। ओके, त्यसपछि यो 9 नम्बर होइन, 9 नम्बर 2073को। Suppose 55 company has issued two types of securities, bond A and common stock। ठिक छ। The bond has 10 years maturity A अनि 100 पार भ्यालु होइन। यसले के भन्यो? Suppose SS company has issued two type of securities। Okay, two types of के अरे बोन्ड छ, कमन सेक्युरिटी छ। एउटा छ बोन्ड होइन, अर्को छ कमन स्टक, अर्को सेयर्स छ, कमन स्टक होइन। बोन्ड र सेयर्स दुवै इस्यु गरेको छ, राम्रो कुरा हो।
Bond has 10 years maturity. यसको नम्बर अफ इयर्स भनेको कति छ? 10 इयर्स छ एन भनेको। त्यसपछि होइन, 10 years maturity, Rs 1000 par value होइन, पार भ्यालु भनेको 1000 छ। नभनेको भए पनि हामीले 1000 नै लिन्थ्यौँ, आरएस 1000। ओके, त्यसपछि 10% कुपन रेट है, इन्ट्रेस्ट रेट, कुपन इन्ट्रेस्ट कति छ? 10% छ। ओके, सिआई। त्यसपछि इन्ट्रेस्ट is paid annually होइन, एनुअली पेड छ। Its common stock recently paid a dividend of D0 है। अब कमन स्टकको कुरा गरेको छ होइन, यो एनुअली पेड छ है dividend, common stock 10% annually. Okay, अब कमन स्टकको कुरा गरेको छ। Common stock recently paid a dividend of D0 of Rs 20 होइन, यहाँ D0 भनी पनि दिएको छ, D0 is equal to rupees 20 है। त्यसै it expects to have constant growth rate of 5%, G भनेको 5% छ होइन, is equal to 0.05 per year forever. If market interest rate is 12%, calculate value of the bond है। यदि तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको 12% छ होइन, भनेपछि भ्यालु अफ बोन्ड तपाईँले पत्ता लगाउनुहोस् है, B0 पत्ता लगाउनुहोस्, यो भनेको छ। र त्यसपछि if shareholders required rate of return is 15%, what should be the value of the stock? र यता भनेको कस्ट अफ सेक्युरिटिज भनेको कति छ त? 15% छ, 15% equal to 0.15। के निकाल्न सक्नुहुन्छ दुवै? मैले दुवै डाटा प्रेजेन्ट गरिदिएँ, एउटा बोन्ड भ्यालु निकाल्नु छ, एउटा अर्को कमन स्टकको भ्यालु निकाल्नु छ। निकाल्न सक्नुहुन्छ? बोन्डको भ्यालु कसरी निकाल्ने? प्रेजेन्ट भ्यालु निकाल्ने होइन, present value interest into present value interest factor annuity होइन, प्लस म्याचुरिटी भ्यालुमा जे पाउँछ into present value interest factor है, पर्सेन्टेज नम्बर अफ इयर्स। जस्तै म गरी पनि दिन्छु तपाईँलाई होइन, यहाँ तपाईँलाई त्यो सब चाहिँ तपाईँले गर्नुहुन सकिन्छ सर, ओके होइन, ठिक छ, म एउटा गरिदिन्छु। B0 is equal to के हुन्छ? Interest into present value interest factor annuity कति पर्सेन्ट छ? रिक्वायर्ड रेट अफ रिटर्न भनेको 12% छ, so 12% number of years भनेको 10 इयर्स छ होइन, plus maturity value into present value, maturity value into present value interest factor 12 percentage 10 years होइन, यही हो। यो तपाईँले सल्भ गर्नु होला। इन्ट्रेस्ट भनेको कति छ? 10% एनुअली छ, सो 10% भनेको 100 भयो इन्टु यो तपाईँले सल्भ गर्नु होला होइन। ओके, सल्भ this plus यो लास्टमा 1000 पाउँछ होइन। अब solve this, solve above. Okay, र यो भनेको त त्यही हो, P0 is equal to D1 divide by KS minus G गरेर। ओके, D1 निकाल्नु होला, D0 छ भने यो सकिन्छ मजाले। त्यसपछि 73 को हेर्नु, Shikhar company expects to pay cash dividend of 30 per share. यो D0 हो कि D1 हो? यहाँ हेर्नुहोस् त, expect to pay a cash dividend of 30 per share. यो D0 हो कि D1 हो? यो D0 हो कि D1 हो? D1 हो, एकदम सही भन्नुभयो, यो D1 हो है। र dividend is expected to grow at 5% steady rate, steady rate भने कन्सट्यान्ट रेट है, forever. If investor required rate of return 15% from investment, what should be the value of stock at present? है तेरिका, यति इजी क्वेसन सोध्छ यार। अब तपाईँहरूले त छापिदिनुहुन्छ यस्तो क्वेसनहरू भयो भने। ओके, अब जहाँ बोन्डको केही क्वेसनहरू बाँकी छ होइन, गर्नुपर्ने क्वेसनहरू, सो त्यो हामीले गर्छौँ। ओके, बोन्ड बाँकी सबै क्वेसन तपाईँले प्र्याक्टिस गर्नु होला। ओके, जुन जुन यो नोट्सहरूमा जुन क्वेसन सल्भ गरिएको छैन त्यो सबै आफैले प्र्याक्टिस गर्नु होला। ओके, किनकि त्यो क्वेसन सेम छ र तपाईँलाई कतै समस्या आयो भने तपाईँले सोध्नु होला है, कि त क्वेसन सल्भिङ ग्रुपमा हाल्नु होला कि त मलाई सोध्नु होला। यदि पहिला फर्स्ट स्टेप भनेको क्वेसन सल्भिङ ग्रुपमा हाल्ने, सेकेन्ड स्टेप भनेको मलाई सोध्ने है। ओके, नत्र त्यो फेरि गाह्रो हुन्छ है। सबै क्वेसन आफैले पहिला गर्ने, त्यसपछि अब त्यो ढुक्क हुने है। प्र्याक्टिस चाहिँ तपाईँले इक्जामसम्म, अब इक्जामको डेट सरिसक्यो, हेर्नुहोस् फर्स्ट इयरको इक्जामको डेट सरिसक्यो। पहिला चाहिँ पुस फर्स्टदेखि थियो, फर्स्ट विकदेखि थियो, अब चाहिँ पुस कति लास्ट विकदेखि बी कतिदेखि छ, पुस कतिदेखि छ, फर्स्ट इयर 17देखि छ होइन, पुस 17देखि छ, पुस 17 18 हो के जहिलेदेखि छ। सो डेट सरिसक्यो, त्यही भएर तपाईँहरूको इक्जाम अब माघमा हुनसक्छ है। ओके, पुस माघ, त्यही भएर हामीले एकचोटि यो क्लास सकाएपछि तपाईँहरूले रिभिजन गर्नु होला, कुनै कुरा नबुझ्यो भने चाहिँ तपाईँले सोध्नु होला। ओके, यस माघमा हुन्छ होला, जब फर्स्ट इयरको छ भने केही दिनपछि त्यो फर्स्ट इयरको सकियो भने त्यसपछि केही दिनपछि तपाईँहरूको स्टार्ट भइहाल्छ है। ओके, र हाम्रो यो कोर्स भनेको 15 दिनमा सकिहाल्छ है। ओके, यो फाइनान्सको कोर्स भनेको तपाईँको इभिनिङ नेक्स्ट विकमा सकिहाल्छ फाइनान्सको। अब कति दुईवटा च्याप्टर बाँकी छ होइन, भोलिदेखि नयाँ च्याप्टर स्टार्ट गर्छौँ र त्यसपछि मेन च्याप्टर भनेको क्यापिटल बजेटिङमा टाइम लाग्ने हो फाइनान्समा, त्यो 5-6 दिन लाग्छ त्यसमा है। ओके, 5-6 दिन लाग्छ एउटा च्याप्टर र त्यसपछि एउटा च्याप्टर बाँकी छ, त्यो अब 2-3 दिनमा भइहाल्छ। ओके, सो त्यही भएर तपाईँहरूले चाहिँ त्यसपछि बिहानको क्लास मात्रै हुन्छ, अकाउन्ट्सको क्लास हुन्छ है, फाइनान्सको क्लास चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला। ओके, र कुनै प्रब्लम आयो भने तपाईँले मलाई सोध्नु होला है, किनकि अब बेलुका साँझ चाहिँ फोर्थ इयरको र फोर्थ सेमको स्टार्ट भइहाल्छ है। सो बोन्ड भ्यालुएसनमा यो क्वेसन पढ्नुहोस् तपाईँहरूले एकचोटि, यो क्वेसन पढ्नुहोस् है। यो क्वेसन गर्छु मैले, 12 नम्बर क्वेसन बोन्ड भ्यालुएसनको। बिहानको क्लास बेलुका मिल्दैन प्रज्ञाजी, बेलुका फोर्थ सेम र फोर्थ इयरको हुन्छ, तपाईँहरूको सिनियरको हुन्छ है। ओके, त्यही भएर र धेरै त्यो दिनदेखि सबैले त्यो रिक्वेस्ट गरेर मेरो हात भाँचेर त्यो रोकेको थियो होइन, हात फ्र्याक्चर भएको थियो, सो त्यही भएर प्लास्टर खुल्यो अब। ओके, सो अब त्यसपछि केही दिनपछि सजिलो हुन्छ, त्यही भएर नेक्स्ट तपाईँहरूको ठ्याक्क सक्यो भने त्यसपछि फोर्थ इयर र फोर्थ सेमको स्टार्ट भइहाल्छ। सेकेन्ड सेमको चल्दैछ, अब फोर्थ इयर र फोर्थ सेमको हुन्छ है, मास्टर र ब्याचलर फोर्थ इयरको। ओके, त्यही भएर घनश्यामजीले भन्नुभयो इकोनोमिक्स पढाइदिनु न 10 दिन सर प्लिज। ओके, बिहानको एकाउन्ट सक्यो भने म इकोनोमिक्सतिर गरिदिउँला। ओके, यो होमवर्क गरिसक्नुभयो? यो गरिसक्नुभयो? यस बोन्ड सेमी एनुअल यिल्ड यसमा त समस्या भएन होइन, बोन्ड एनुअल यिल्ड यसमा पनि समस्या भएन। सबैले हो सर यो भनाइ के भन्नुभयो? अकाउन्ट सक्यो भने त्यसपछि इको केही दिन गराइदिउँला। ओके, नुमेरिकल्सहरू गराइदिउँला इको है, एकाउन्ट सक्यो भने चाहिँ। ओके, अकाउन्ट्सको पनि 15-20 दिनमा सकिहाल्छ तपाईँहरूको है। अकाउन्ट्समा च्याप्टरहरू सानो सानो छ, यो फाइनेन्समा अलि ठुलो ठुलो च्याप्टर थियो, 4-5 दिन लाग्ने, 4-5 दिन लाग्ने। एकाउन्ट्समा च्याप्टरहरू नै थोरै छ। फाइनेन्स पछि बेलुका भन्नुभयो तपाईँले, बेलुका भ्याउँदैन, बेलुका भ्याउँदैन, बेलुका फोर्थ सेम र फोर्थ इयरको स्टार्ट हुँदैछ, कसरी भ्याउँछ? तिनवटा क्लास लगातार छ, बेलुका भ्याउँदैन, मर्निङमै भ्याउँछ जब एकाउन्ट सकिन्छ। ओके, सो यो गरिसक्नु भएको छ, यो गराउनु पर्दैन। यो सेमी एनुअल वाइटिएम त निकाल्न त्यो गराउन परेन होइन। सेमी एनुअलमा के गर्ने हो त, कुपन इन्ट्रेस्टलाई डिभाइड गरिदिने हो, नम्बर अफ इयर्सलाई इन्टु 2 गरिदिने हो होइन। ओके, पर्दैन, ठिक छ। ओके, त्यसो भए what is the value of each bond effective rate increase by 1 per. Okay, यो गर्नुहोस् त्यसो भए 11 नम्बर यहाँ हेर्नुहोस्, यस 2070 को पढ्नुहोस् यो है, यो पढ्नुहोस् एकचोटि सर र पढ्नुहोस् यो क्वेसन, यो क्वेसन एकचोटि गराउनु पर्छ, यो अलि चेन्ज छ। पढ्नुहोस् एकचोटि र के भन्न खोजेको छ त्यो बुझ्नुहोस् अनि सक्यो भने चाहिँ भन्नु होला। र एउटा कुरा इफेक्टिभ एनुअल यिल्ड कसरी निकाल्नुहुन्छ तपाईँले? यहाँ यसमा इफेक्टिभ वाइटिएम भनेको छ या इफेक्टिभ एनुअल यिल्ड तपाईँले कसरी निकाल्नुहुन्छ? यदि एनुअली यिल्ड छ भने त इफेक्टिभ पनि त्यही आइहाल्छ, तर सेमी एनुअली छ भने तपाईँको एउटा फर्मुला याद गर्नुहोस् है। सेमी एनुअली कुनै पनि बोन्ड दिएको छ होइन, यो कुरा मैले डिस्कस गर्नु छ। जस्तै यहाँ सेमी एनुअली छ होइन, र सेमी एनुअलीको बेला यदि तपाईँले कुनै पनि बोन्ड यदि सेमी एनुअली छ, जसले इन्ट्रेस्ट भनेको सेमी एनुअली तिरिरहेको छ भने त्यस्तो बेला इफेक्टिभ एनुअल वाइटिएम कसरी निकाल्ने हो? किनकि इफेक्टिभ भनेको के त? त्यसमा कम्पाउन्डिङ जोडिएको हुन्छ। ओके, जस्तै 6-6 महिनामा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ भने त्यो 6 महिना फेरि रिइन्भेस्ट गर्नुहुन्छ भनेर त्यो इफेक्टिभ भनेको हल्का बढी हुन्छ है। ओके, नर्मल यिल्ड भन्दा इफेक्टिभ एनुअल भनेको हल्का बढी हुन्छ। किन बढी हुन्छ? किनकि तपाईँले फेरि रिइन्भेस्ट गर्नुहुन्छ त्यसलाई, होइन, या त्यो मानेर हिँड्नुहुन्छ। त्यही भएर इफेक्टिभ एनुअल यिल्डको एउटा फर्मुला लेखिहाल्नुहोस्, त्यतिले पुग्छ है। ओके, त्यो एनुअल यिल्डको टाइममा त्यस्तै हो होइन, एन्सर पनि सेम आउँछ, तर ए सेमी एनुअलीको टाइममा यस्तो युज गर्नु होला। ओके, इफेक्टिभ एनुअल वाइटिएम भनेको के हुन्छ? सेमी एनुअली दुईचोटि होइन, जस्तै 6-6 महिनामा पाइरहेको छ भने त्यो फेरि रिइन्भेस्ट गर्नुहुन्छ। त्यही भएर फर्मुला के हुन्छ? 1 plus semi annual yield है, र यसको स्क्वायर। किन स्क्वायर गरेको? किनकि यो तपाईँले फेरि लगानी गर्नुहुन्छ वर्षमा दुईचोटि है। यो सेमी एनुअल वाइटिएम भनौँ न, वाइटिएम है, टु the power 2, किनकि वर्षमा दुईचोटि त्यो रिइन्भेस्ट गर्न सकिन्छ, माइनस 1। ओके, यो हो फर्मुला। यो फर्मुलामा तपाईँले राख्यो भने निकाल्न सक्नुहुन्छ इफेक्टिभ एनुअल वाइटिएम है। ओके, यो बुझ्नु होला है। यो यति हो, यसमा बुझ्नुपर्ने कुरा केही छैन होइन। हामीले किन यो गरेको 1 प्लस सेमी एनुअल यिल्ड भनेको? किनकि यो सेमी एनुअलबाट जुन पैसा कमाउँछौँ त्यो फेरि अर्को 6 महिना, एकै वर्षमा दुईचोटि भन्नाले एक वर्षमा 6 महिनामा जुन पाउँछौँ नि होइन, दुई भागमा पाउँछौँ, पहिलो 6 महिना दोस्रो 6 महिना। सो पहिलो 6 महिनामा जुन पाएको हुन्छौँ त्यो फेरि अर्को 6 महिनाको लागि हामीले आफैले रिइन्भेस्ट गरिदिन्छौँ। ओके, र हामीले सोध्छौँ कि जति वाइटिएम छ त्यति नै हाम्रो रिइन्भेस्टमेन्ट रेट पनि हुन्छ, त्यही भएर टु the power यहाँ 2 गरिदिन्छौँ, किनकि त्यो दुईचोटि हुन्छ। ओके, दुईचोटि रिइन्भेस्ट गर्छौँ त्यही भएर है। यो फर्मुला हो सिम्पल भनेको है। मिनिङ बुझ्नु होला यसको, मैले त्यो मिनिङ बुझाइदिएँ। अब यो पढ्नुहोस् 11 नम्बर। सक्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, सबैजना यहाँ हेर्नुहोस्। ओके, अब तपाईँहरूले होइन एकदम मजाले प्र्याक्टिस गर्नु होला। ओके है, एकदम मजाले है। त्यसपछि the Annapurna company has two issues of bond outstanding. ठिक छ, अन्नपूर्ण कम्पनी छ has two issue of bond outstanding, दुईटा बोन्ड छ आउटस्ट्यान्डिङ भएको होइन, दुईटा बोन्ड इस्यु गरेको छ। बोन्ड ए छ हेज 7% कुपन होइन, लेख्दै गरौँ। बोन्ड ए छ, बोन्ड ए छ एउटा, र अर्को बोन्ड भनेको कति छ म्याच, यसको बोन्ड ए को कति छ coupon interest. Bond A has 7% coupon rate भन्नाले कुपन इन्ट्रेस्ट भनेको कति छ 7%। त्यसपछि म्याचुरिटी अफ 5 इयर्स है, नम्बर अफ इयर्स भनेको 5 इयर्स छ, 5 इयर्स छ, 5 वर्षको बोन्ड छ। And effective yield required on bond A, and effective yield required on bond A is 12% भन्नाले रिक्वायर्ड रेट अफ रिटर्न भनेको के छ, आर भनेको के छ 12% छ है। Okay, required rate of return भनेको कति छ 12% हामीलाई चाहियो, हाम्रो चाहेको रिटर्न भनेको 12% छ, ठिक छ। र बोन्ड बी को कुरा गरेको छ, यही बोन्ड बी को कुरा गरेको छ। Bond B has 9% coupon interest rate है, कुपन इन्ट्रेस्ट भनेको कति छ 9% छ बोन्ड बी को। त्यसपछि a maturity period of 10 years, number of years भनेको कति छ 10 इयर्स छ। ओके, त्यसपछि and effective yield required on bond B bond is 14%, required rate of return भनेको कति छ आर भनेको 14% छ, ठिक छ। त्यसपछि face value of both bond is 1000, interest is paid annually, ठिक छ है। पार भ्यालु फेस भ्यालु भनेको 1000 छ, पार भ्यालु फेस भ्यालु एउटै कुरा हो है, कुनैमा पार भ्यालु युज गरेको हुन्छ, कुनैमा फेस भ्यालु युज गरेको हुन्छ। र जहिले पनि हामीले कुपन इन्ट्रेस्ट निकाल्दाखेरि चाहिँ पार भ्यालु या फेस भ्यालुमा निकाल्नै पर्छ। ओके, बोन्डको प्राइस जति भए पनि है, फेस भ्यालु भनेको रुपिज 1000 छ है। तपाईँलाई सोधेको के छ ए नम्बरमा, what is the value of each bond, के भ्यालु अफ इच बोन्ड निकाल्न सक्नुहुन्छ? भ्यालु अफ इच बोन्ड त मजाले त्यही कुरा हो होइन, भी जिरो is equal to होइन, यो भ्यालु अफ बोन्ड कसरी निकाल्ने, B zero is equal to interest into present value interest factor annuity K percentage yeah are percentage भनौँ न, आर पर्सेन्टेज एन इयर्स है, N years. Okay, plus maturity value into present value interest factor R percentage N years है। दुवै बोन्डको यसै नै निकाल्ने हो। ओके, दुवै बोन्डको यसै नै निकाल्ने हो। सो यो तपाईँले निकाल्नु होला फर्स्ट नम्बर होइन, 1 number, A number do yourself है। A number do yourself using above formula है। त्यसपछि तपाईँलाई बी नम्बरमा के सोधेको छ र अर्को कुरा भनेको के तपाईँले डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ बोन्ड ए राम्रो कि बोन्ड बी राम्रो? म तपाईँलाई यतिकै जेनरली सोध्दैछु, डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ बोन्ड ए र बोन्ड बीमा? बोन्ड ए र बोन्ड बीमा के डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ? कुन राम्रो? यसमा कुपन इन्ट्रेस्ट भनेको 9% पाइरहेको छ, यसमा 7% पाइरहेको छ। कुन राम्रो? यसमा 12%को रिक्वायर्ड रेट अफ रिटर्न छ, यसमा 14%। किन यस्तो हुन्छ थाहा छ? किन यस्तो हुन्छ? यसको म्याचुरिटी इयर्स हेर्नुहोस् है, रियल इक्जाम्पल म भन्दैछु। यसको म्याचुरिटी इयर्स भनेको 5 इयर्स छ, यसको म्याचुरिटी पिरियड भनेको 10 इयर्स छ। सो जति लामो पिरियडसम्म म्याच्योर हुने टाइम हुन्छ नि त्यति नै बढी रिस्की हुन्छ, किनकि फ्युचर भनेको अनसर्टेन छ। जति धेरै वर्षको बोन्ड हुन्छ नि त्यसमा त्यति नै धेरै रिस्क हुन्छ, किनकि फ्युचरमा केही पनि हुन सक्छ, तपाईँ नै हुन सक्नुहुन्न या यो दुनियाँ नै हुन सक्दैन, वर्ल्ड वार आएर सबै सकिन्छ कि क्या हो होइन। सो त्यही भएर जति धेरै फ्युचर अगाडि, जति धेरै अगाडिको बोन्ड छ त्यति धेरै इन्सेक्योर छ, त्यति धेरै रिस्की छ। त्यही भएर लङ पिरियड म्याच्योर छ भने त्यसमा बढी रिस्क हामीले बढी रिस्क हुन्छ, त्यही भएर बढी रिटर्न चाहन्छौँ। ओके, त्यही भएर बढी रिटर्न चाहन्छौँ, त्यही भएर यसमा 9%को रिटर्न छ है। र हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको 14% छ, यसमा रिक्वायर्ड रेट अफ रिटर्न भनेको 12% छ, यसमा कुपन इन्ट्रेस्ट 7% छ। कुरा बुझ्नुभयो होला। ओके, सो तपाईँहरूले गर्नु होला त्यो ए नम्बर है, बोन्डको भ्यालु निकाल्नु छ। बी नम्बरमा if the effective rate increase by 1 percent point what is the value of each bond. अब के गर्ने? If the effective rate is increase by 1% value of each bond के हुन्छ त? भ्यालु अफ इच बोन्ड के हुन्छ? के भन्न खोजेको छ यसले? तपाईँको यदि बी नम्बरमा होइन, यो ए नम्बरमा रिक्वायर्ड रेट अफ रिटर्न भनेको के थियो त? रिक्वायर्ड रेट भनेको यसमा 12% थियो बोन्ड एमा, बोन्ड एमा 12% थियो र बोन्ड बीमा कति थियो? रिक्वायर्ड रेट अफ रिटर्न भनेको 14%। अब तपाईँलाई यहाँ के भनेको छ बी नम्बरमा, ध्यान दिएर सुन्नुहोस् है। If the effective rate increase by 1 percent point होइन, जुन इफेक्टिभ रेट छ नि यो इफेक्टिभ यिल्ड रिक्वायर्ड होइन, यो 12% यसमा छ, यसमा 14% छ होइन, यो 14% छ। सो यदि एक एक पर्सेन्टले बढ्यो भने होइन, बोन्ड एमा 13% भयो र यदि बोन्ड बीमा 15% भयो भने तपाईँको के what is the value of each bond के निकाल्न सक्नुहुन्छ बी नम्बरमा? बी नम्बरमा तपाईँको बोन्ड एमा आर भनेको कति भइहाल्छ? 12% प्लस 1% भन्नाले 13% है। र बोन्ड बीमा तपाईँको कति भइहाल्छ? R is equal to 14% plus 1% भन्नाले 15%। बाँकी सब सेम छ, rest is same, rest is same. B zero निकाल्नु छ यो रेटमा। ओके, यो रेटमा बी जिरो निकाल्नु छ। Okay, B zero calculate yourself. कुरा बुझ्नुभयो? यस, यति मात्र डिफ्रेन्स छ, के गर्न सक्नुहुन्छ? एक एक पर्सेन्ट बढाइदिने है रिक्वायर्ड रेट अफ रेट, बाँकी इन्ट्रेस्ट पनि सेम छ है। कुपन इन्ट्रेस्ट भनेको यो 7% नै हुन्छ, यसको पनि 9% नै हुन्छ। तपाईँको रिक्वायर्ड रेट मात्र बढिहाल्छ। ओके, म्याचुरिटी भ्यालु पनि सेम रहन्छ, एमभी पनि सेम रहन्छ, 1000 नै रहन्छ म्याचुरिटी भ्यालु पनि है। म्याचुरिटी भ्यालु पनि 1000 नै हुन्छ, कुपन इन्ट्रेस्ट पनि 9% नै हुन्छ, त्यो आर मात्र 1%ले बढिहाल्छ कि है। ओके, सो त्यसपछि यो प्रेजेन्ट भ्यालुमा तपाईँले के गर्नु होला, यो आरको ठाउँमा तपाईँले बी नम्बरमा पहिला 12 युज गर्नुभएको थियो, अब 13% युज गर्ने हो, त्यति कुरा हो, त्यति कुरा भनेको छ है। ओके, सी नम्बरमा हेर्नुहोस्, why the value of bond changes due to the increase in effective yield. अब यसले के भनेको छ, why the, अब इफेक्टिभ इन यिल्ड हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न बढ्यो भने बोन्डको भ्यालु घट्छ कि बढ्छ? तपाईँहरूले भन्नुहोस् त। बोन्डको भ्यालु घट्यो भने, ए सरी, इफेक्टिभ रेट हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न बढ्यो भने, पहिला 12% थियो अब 13% भयो भने पहिला बोन्डको भ्यालु मानौ 700-800 थियो भने अहिले कति, मानौ 700 थियो भने अहिले कति हुन्छ? 700 भन्दा तल कि माथि? हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न बढ्यो भने बोन्डको भ्यालु बढ्छ कि घट्छ? घट्छ, बढ्दैन, घट्छ। किन घट्छ? किनकि तपाईँले पहिला मानौ कुनै पनि बोन्ड तपाईँले 1000 रुपियाँमा पाइराख्नु भएको थियो पहिला, होइन? त्यसमा चाहिँ तपाईँले 10% इन्ट्रेस्ट पाइराख्नु भएको थियो। तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको मानौ 10% थियो, होइन? मानौ 10% थियो, 10%मै इन्ट्रेस्ट पाइराख्नु भएको थियो। रिक्वायर्ड पनि 10 थियो, तपाईँले पाइ पनि राख्नु भएको थियो 10। सो तपाईँले बोन्डको जति भ्यालु छ त्यति दिनुभयो, 1000 दिनुभयो। अब तपाईँको चाहत बढ्यो, तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न 12% भयो, तपाईँले पाइराख्नु भएको छ 10% भनेपछि त्यो बोन्डलाई तपाईँले 1000 दिनुहुन्छ, 1000भन्दा कम दिनुहुन्छ कि 1000भन्दा बढी दिनुहुन्छ? यहाँ रिक्वायर्ड रेट तपाईँको चाहत बढ्यो, चाहेको रिटर्न बढ्यो, पाएको रिटर्न कमै छ, चाहेको रिटर्न बढेको छ। सो तपाईँले 1000भन्दा कम तिर्नुहुन्छ कि हजारै तिर्नुहुन्छ कि बढी तिर्नुहुन्छ? 1000भन्दा कम तिर्नुहुन्छ, बढी तिर्नुहुन्छ कि हजारै तिर्नुहुन्छ? कम तिर्छौँ, एक्ज्याक्टली है। त्यही भएर यदि हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न बढेको छ भने बोन्डको भ्यालु घट्छ। कुरा बुझ्नुभयो? त्यो तपाईँले हेर्नुहुन्छ, एबाट बीमा बी जिरो घट्छ। त्यो तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने थाहा पाउनुहुन्छ किन घट्छ। किनकि हाम्रो चाहत बढेको छ, चाहेको रिटर्न बढेको छ, तर पाएको रिटर्न जतिको त्यति नै छ है। त्यही भएर हामीले अब कम तिर्छौँ, बाक धेरै तिर्दिनँ, यति मात्र तिर्छु, मैले यति चाहिरहेको छु, तपाईँले दिनु नै भएको छैन, किन बढी तिर्नु, त्यही भएर कम तिर्छु। ओके, त्यही कुरा हो। ओके, सो यहाँ तपाईँलाई के सोधेको छ, why the value of the bond changes due to increase in effective yield rate. यदि इफेक्टिभ यिल्ड रेट बढ्यो भने हामीले के हुन्छ त, हाम्रो एक्सपेक्टेसन बढेको छ, तर रिक्वायर्ड रेट अफ रिटर्न बढेको छ, तर कुपन इन्ट्रेस्ट रेट भनेको सेम छ, हामीले पाइरहेको भनेको कमै छ, त्यही भएर हामीले कम चाहन्छौँ। र हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न किन बढ्छ, इफेक्टिभ यिल्ड किन बढ्छ, किनकि मार्केटमा त्यसको मार्केटमा रिटर्न बढ्यो होला कि मार्केटको रिटर्न बढ्यो होला, त्यही भएर। ओके है, त्यही भएर हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न बढेको छ भने हामीले कम तिर्न चाहन्छ। ओके, सो सी नम्बर भनेको तपाईँले आफ्नै पोइन्टले एक्सप्लेन गर्नु होला। C number explain in your own point. Okay, तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोस्, आएन भने चाहिँ सोध्नु होला, क्वेसन सल्भिङ ग्रुपमा हाल्नु होला है। ओके, अनि त्यसपछि गर्छौँ हामी है। ओके, आजलाई यति नै। कुनै क्वेसन भएन भने चाहिँ तपाईँले क्वेसन सल्भिङ ग्रुपमा पोस्ट गर्नुहोस् है, त्यसपछि हामीले गर्छौँ। ओके, भोलिदेखि नयाँ च्याप्टर हुन्छ। ओके, हस्, गुड नाइट एभ्रीबडी है, सी you tomorrow.